हेलो एभ्रिवान, दर्शन नमस्ते, welcome छ हजुरहरूलाई मेरो नयाँ भ्लगमा। आयो हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै आरामै नै छु। न्यू डे न्यू भ्लगमा फेरि पनि आइसकेँ। आज चाहिँ अब म चाहिँ गाउँतिर छु। तपाईँहरूले हिजो राखेको भिडियोमा देख्न सक्नुहुन्छ। हामी चाहिँ अहिले घाँस काट्न आएको छौँ। मेरो सासु, म अनि म भएर घाँस काट्न आयौँ। हजुर, उयो के को भिर गर आमा? ऊ त ठुलो बिर्गाको पहिरो। यता पारिपट्टिको गाउँ स्याङ्जा। बिहानै आउनु पर्ने यतिखेर भयो। हामी घाँस काट्न आएको चाहिँ बिहान उठ्यो, घरको काम गर्यो, खानासाना बनायो, त्यसपछि घाँस काट्न आएको। अहिले चाहिँ 9 बज्न लागिसक्यो। कता के घाँस काट्ने खडेरीमा हेर्नु केही घाँस पनि छैन। हाम्रो सासु मम, मेरो जेठी चाहिँ सासु घाँस काट्न सुरु गरिसक्नुभयो। उहाँ चाहिँ यहाँनिर कस्तो मजाले आइसलो पाकेछ हेर्नु न। के गर आमा? हामी चाहिँ घाँस खोज्दैछौँ अझै पनि। चाहिँ आज दिउँसोको खाजा चुकौनी बनाएको छौँ। को कोलाई मनपर्छ चुकौनी चाहिँ, हामीले चाहिँ आज चुकौनी बनाएको छौँ। गाइस, अब चाहिँ साँझ हुन लाग्यो, खाना बनाउनु पर्यो। आज चाहिँ दिनभरि यताउता गरियो, त्यसपछि फेरि अब यतातिर आएपछि यस्तो धेरै काम हुने कि त्यसपछि काम गर्दाखेरि ठिक्क मलाई चाहिँ आज चाहिँ दिउँसो पनि सुतियो। ऊ त हाम्रो बाख्रा ममले छोड्दै आइछ। बाख्रा बाँध्नु पर्यो रे। बाँधिदिउँ अब, बाँध्ने कि थुन्ने? बाख्रा के बाँध्ने कि थुन्ने? हाम्रो बाख्राहरू अब साँझ भयो, अब चाहिँ स्याहार सुरु गर्नु पर्यो, बाख्रा थुन्नु पर्यो, खाना बनाउनु पर्यो। मेरो छोरो लगिने भोक लागिसक्यो भनेको। अब चाहिँ आजको लागि चाहिँ यति नै होला जस्तो छ। अब चाहिँ अर्को भिडियोमा भेटौँला। Bye bye everyone. सबैजनाले फुल भिडियोहरू हेरिदिनु होला। खासै ढङ्ग त छैन, त्यही पनि यसो सिक्दैछु, राम्रोसँग बनाउन जान्दिनँ। धेरैजनाले माया गरिदिनु होला। अब आजको लागि चाहिँ यति नै। बाई बाई एभ्रिवान, नेक्स्ट भिडियोमा भेटौँला।